यो फल जति स्वादिष्ट देखिन्छ उति नै खतरनाक हुँदो रहेछ। बिहानको भोजन ग्रहण गरी गृहपट्टि निस्के। कान्छा दाइले पोहोर सालको साटा भाटाको नाप लिएपछि हामी उकालो लाग्यौँ। गाउँमाथिको मैदानमा पुगी पानी भरी जङ्गलभित्र प्रवेश गऱ्यौँ। भूमि देवतालाई दर्शन गरी अघि बढ्दै जाँदा मेरो नजर यताउता डुल्न थाले, किनभने यस सिजनमा एक फल पाइन्छ जुन काँचो अवस्थामा मात्र भेटियो। हिँड्दै गर्दा बाटोमा दुईजना दाजुभाइसँग भेट भयो अनि हामीसँगै गफिँदै धेरै माथि पुगेपछि अब यतै पस्नुपर्छ भनेर आफ्नो उद्देश्यतिर लागे। म पनि अलग्गै छुटेर जङ्गलभित्र उपयुक्त घोचको खोजीमा यताउता हिँड्न थाले। बल्ल एक स्थानमा पुगेपछि पाइयो, तर सोचेको भन्दा एकदम कम। उपयुक्त भए जति काटेर घोचाहरूलाई बाटोमा उतारिसक्दा म थकित भइसकेको थिएँ। थकित मुद्रामा छोटो विश्राम गरेपछि उठेर घोचा सुकाउने वरिपरि फाँडफुँड गरी घोचा तिखार्ने अचनो बनाएर धमाधम तिखार्दै जाँदा 1.5 घन्टाभन्दा बढी समय लगाएर सके। त्यसपछि उपयुक्त उचाइ राखी घोचालाई टुक्राए अनि टाँडो बनाएर घोचा खुर्किनतिर लागे। यसो गर्नुको मेन उद्देश्य छिटो सुक्नु र राम्रो देखिनु हो। यसबीचमा कान्छा दाइ आएर घर जानुहोस् भन्नुभयो। यत्रो खुर्किनु छ, तपाईँहरू जाँदै गर्नु भनेपछि फर्किनु भयो। सुकाएको घोचालाई गिन्ती गरेर बाटो सफा गरिसकेपछि अब सुकेपछि लिन आउने मनसाय लिई गृहतिर लागे। हिँड्दै थिएँ, मेरो पाइलो टक्क रोक्यो। नजर पुगेपछि भोक लागेको छ, टिपेर खानुपर्छ भनेर टिपेर ल्याएँ। यो फलको नाम के हो कमेन्ट गर्नुहोला। यति भएपछि मेरो पेट भरिन्छ। पहिलो गाँस मक्खन स्वाद लिँदै ग्रहण गर्दै जाँदा लगातार बिग्रेको र केरा लागेको मात्र रहेछ। त्यसैले मुखमा भन्दा पाखामा धेरै फाली म गृहमा आइपुगेँ।